ठ्याक्कै आधा आधा भयो। अब यसलाई के गर्नु पर्यो भन्दाखेरि घुमाउनु पर्यो थोरै, यु त बनाइदिनु पर्यो, फेरि यस्तै हाल्नु भएन, यसलाई ठ्याक्कै यसरी मोड्नु पर्यो। यो ठ्याक्कै यसमा अड्क्यो। यसलाई कहाँ राख्नु पर्यो? टक्क पारिदिएपछि यो जम्यो। अब यतापट्टि पनि फेरि यहाँ छ। यो पनि जम्यो, अब खस्दैन। अब तपाईँले चाहिँ त्यो पगालेको चिज चाहिँ चम्चाले यहाँ चाहिँ सरर यसरी चुहाइदिने, यता पनि चुहाइदिने, यता पनि चुहाइदिने। यो एकदम बलियो भयो। अब यति मैन बनाउँदाखेरि मौरीले त यहाँ कोष उठाइहाल्छ, यसलाई कहाँ राख्ने त?
नचुहायो भने त्यहाँ त्यो माथिबाट फुस्कन सक्छ।
नचुहायो भने यो माथिबाट फुस्कन सक्छ। यसलाई चुहाउने नै हो है। यहाँ फेरि यो डल्लो मैले अहिले देखाइनँ तपाईँलाई, यो बाँकी रहेको।
त्यो डल्लो काटेर बिचरा त्यहाँ त्यो तारमाथि राखेर टाल्ने काम
हुँदैन, टाल्नु हुँदैन। टालेपछि अब यसको ब्याज हामीले थप्न पर्ने। अब यसलाई थप्दाखेरि यहाँ छेउमा नथप्नु, यता पनि मौरी छ, यता पनि मौरी छ भने हेरेर बिचमा थप्नु, बिचमा थप्नु। के हुन्छ बिचमा थप्दाखेरि भन्दाखेरि यतापट्टिको मौरीले यतापट्टि सेक्छ र यतापट्टिको मौरीले यतापट्टि सेकेर यो चाका चाहिँ उठाउँछ। यतापट्टि राखिदिनु भयो भने के हुने भन्दा छेकबारको काम गर्छ। यतापट्टि त उठाउँछ चाका एक साइडमा, दुई साइडै उठाउन पाएन।
यो मह लाउँदा एक साइड मात्रै लाउने सर, डबल नलाइदिने?
हजुर?
डबल कुनैमा लाउँदैन किन होला भनेर।
मह डबल नलाउने भनेको?
हजुर, सिङ्गल मात्रै लाउँदा बताइदिनु।